गलत व्याख्या हुँदै पनि आएको छ। हाम्रा शास्त्रहरूले पनि कतिपय राम्रा कुराहरू, सही कुराहरू गरेका छन्। जस्तो मैले हिजो स्कन्द पुराणको एक ठाउँको चर्चा गरेको थिएँ। स्कन्द पुराणले अघि मैले भनेको कुरा पनि स्कन्द पुराणको थियो, फलेसी थानको पनि। अहिले भन्न खोजेको कुरा पनि सृष्टि कसरी भयो, जीवन कसरी उत्पन्न हुन्छ, सृष्टि कसरी उत्पन्न हुन्छ भन्दा स्कन्द पुराणले भन्ने गर्छ कि ब्रह्म र दुर्गाको सम्मेलनबाट, उनीहरूको योगबाट सृष्टि पैदा हुन्छ, जीवन पैदा हुन्छ, उत्पत्ति त्यहाँबाट हुन्छ। त्यो भनेको के हो? ब्रह्म भनेको के हो? ब्रह्मा होइन, ब्रह्म। ब्रह्म भनेको के हो भन्दा यो अविनाशी, आदि अनन्त नभएको, अथवा यसलाई आजकल हामीले समय भन्ने गरेका छौँ। समय र दुर्गा के हो भन्दा प्रकृति। समयलाई बीज रूप भनेको छ र दुर्गा वा प्रकृतिलाई धरती रूप भनेको छ, प्रकृति रूप भनेको छ। मैले हिजो एउटा दृष्टान्त भनेको थिएँ हाम्रो कुराकानीको सन्दर्भमा। जीवन कसरी सृष्टि हुन्छ? पहिले अन्डा सृष्टि हुन्छ कि पोथी सृष्टि हुन्छ कि कुखुरी सृष्टि हुन्छ कि भाले सृष्टि हुन्छ कि कसरी सृष्टि हुन्छ भन्ने कुरा बुझ्नका लागि हामीले धेरै ठुलो केही कसरत गर्नु पर्दैन। 15 दिन ननुहाइकन, लुगा नफेरिकन बस्नु, जुम्रा आफै सृष्टि हुन्छ, जुम्रा सृष्टि हुन्छ। अब त्यो बिचरा भगवान्लाई कहाँबाट ननुहाई बसेको, कपडा नफेरेको कसरी थाहा भयो होला? जुम्रा सृष्टि हुन्छ। जुम्रा सृष्टि हुँदा पहिले कुनै भाले पोथी लगाएर जुम्रा सृष्टि भएको हुँदैन। ब्रह्म यानि समय र प्रकृति दुर्गा यानि प्रकृति र त्यहाँको वातावरण, त्यसबाट जुम्रा पैदा हुन्छ। जुम्रा पैदा भएपछि सुनिँदै सुनिएन? होइन, यसले यो किताब जति थपे पनि हुँदैन।
अर्को स्पिकर राख्नु खोजिराख्नु भएको छ। अर्को स्पिकर राख्नु भनेको छु।
अच्छा, अब सुनिन्छ, अब शान्त रहँदा हाललाई सुनिन्छ। र पहिले भाले र पोथी जुम्रै जन्मिन्छ। त्यसका लागि प्रकृतिले आफ्नै जोग गर्छ फेरि, र त्यसपछि अनि जुम्राका भाले पोथीबाट त्यसका लिखा बन्छन्, त्यसका चम्कना बन्छन्, त्यसका ढाडी बन्छन्, अनेक बन्छन् त्यसपछि। त्यस कारण यो धेरै ठुलो कुरा होइन कि यो अध्यात्म कि भौतिक पदार्थ अद्य चाहिँ कुन हो? आत्मा अद्य हो कि पदार्थ अद्य हो? के चाहिँ पहिलो हो भन्ने कुरा यदि शरीर नहुँदो भए दिनै पछि नुहाइदिएपछि, दिनै पछि लुगा धोइदिएपछि, नयाँ नयाँ फरक फरक लगाइदिएपछि त सृष्टि हुनै सक्दो रहेछ नि। अथवा जुम्रा पैदा हुनका लागि एक प्रकारको मैलो, एक प्रकारको केही, एक प्रकारको दुर्गन्ध, एक प्रकारको पसिना, त्यसले ठाउँ पाउनु पर्दो रहेछ र पैदा हुँदो रहेछ, अथवा प्रकृति त्यस्तो हुनु पर्दो रहेछ, त्यो मिल्नु पर्दो रहेछ प्रकृति। त्यसकारण यो दार्शनिक कुराहरूलाई हामीले बुझ्ने गरी सहज ढङ्गले हामीले मानिसहरूलाई सम्प्रेषण गर्यो भने हुन्छ। त्यो हामी अनेक हिसाबले हाम्रा मन्तव्य, वक्तव्य, हाम्रा कविता, कथा, निबन्ध, अरू विभिन्न कुराहरू, साहित्य, हरेक कुरामा हाम्रा विचारहरूलाई प्रभावकारी ढङ्गले सम्प्रेषण गर्न सक्दछौँ। जनताले ग्रहण गर्न सक्ने वा पाठकले ग्रहण गर्न सक्ने वा श्रोताले ग्रहण गर्न सक्ने गरी हामी सम्प्रेषण गर्दछौँ।
यसरी सम्प्रेषण गरेर समाजमा चिन्तनमा परिवर्तन ल्याउने आवश्यकता छ। कहिले कहिले एउटा मान्छेको एउटा क्रियाकलापले ठुलो परिवर्तन ल्याउँछ। मैले दुई चारपल्ट नै विभिन्न कार्यक्रमहरूमा भनिसकेको छु। एउटा जर्मनीको इतिहास मैले भन्ने गरेको छु। जर्मनीको इतिहास कसरी उत्प्रेरणामा ल्याउँछ। अर्को कुरो यहीँको इतिहास पनि भन्न सक्छौँ। चन्द्रगिरीमा पृथ्वीनारायण शाहले यता काठमाडौँतिर हेरे बेला यसो गरे अरे, जुगामा यसो हात पुर्याए अरे। अब जुगामा हात त गइरहेको छ नि। अब उनका साथमा हुने पण्डितजीहरूले के भने भने मनसुबा पुरा हुन्छ महाराज, पुरा हुन्छ, मनसुबा पुरा हुन्छ भनेर भने। के बुझ्यौ तिमीहरूले भनेर पृथ्वीनारायणले सोधे। मौसुमले काठमाडौँ उपत्यका हेरेर जुगामा ताउ लगाएपछि यो उपत्यका जित्न पाए, कब्जा गर्न पाए कस्तो राम्रो हुन्थ्यो भनेर जुगामा हात लगाएको हामीले बुझिसक्यौँ सरकार भने जुगामा हात त किन लगाएको थियो उसले उही जानोस्। तर अरू व्याख्याताहरू चाहिँ निस्किए जसले जुगामा हात लगाएकोलाई काठमाडौँ हान्नुपर्छ भन्ने त्यत्रो महत्त्वाकांक्षा पृथ्वीनारायण शाहको मनमा पलाएको थियो कि थिएन, तर उनका साथमा हुने रणनीतिकारहरू, बौद्धिक व्यक्तित्वहरू उनीहरूले त्यो जगाइदिए। उसमा जगाइदिएपछि पृथ्वीनारायण शाहले कसैलाई सोधेर जुगामा हात लगाएको थियो र काठमाडौँ उपत्यका देखेँ यो हान्न पाए हुन्थ्यो जुगामा ताउ लाउँ भनेर सोधेको थियो र थिएन नि त। यसो गर्दै जाँदा कहिले गालामा पुग्छ, कहिले जुगामा पुग्छ, कहिले कता पुग्छ, हात भने त्यस्तै न हो, पुगेको थियो होला जुगामा। उसले त भने होइन नि त, पृथ्वीनारायण शाहले मैले चाहिँ जुगामा ताउ लाएँ है काठमाडौँ उपत्यका हेरेर उसले भने होइन नि, अरूले भने। मान्छेलाई कसरी मोटिभेट गरिँदो रहेछ, कसरी मान्छेलाई प्रेरित गरिँदो रहेछ, उत्साहित गरिँदो रहेछ। आखिर पृथ्वीनारायण काठमाडौँ नहानी नसक्नेमा पुग्यो। यो मोटिभेसन हुँदो रहेछ। जर्मनीमा मैले अघि जर्मनको एउटा कथाको कुरा गर्दै थिएँ, कस्तो मोटिभेसन हुँदो रहेछ भन्दा त्यहाँ नित्से भन्ने एउटा प्रोफेसर थिए, युनिभर्सिटीको प्रोफेसर, र त्यस बेला नित्सेहरूको चिन्तनको पनि केही लाग्दैन थियो। नित्सेहरू अलिक यथार्थवादी चिन्तन गर्थे र स्वतन्त्रतावादी चिन्तन गर्थे। कान्ट भन्ने दार्शनिकले पहिले मान्छे आफू स्वतन्त्र हुनुपर्छ भन्ने सोच ल्याए उनले। कान्ट भन्नेले व्यक्ति स्वतन्त्र हुनुपर्छ चिन्तनका लागि, अनि मात्रै उसले सोच्न सक्छ। तर यी सबै कान्टका दर्शन आदि इत्यादि सबै चिजहरू हेगेलको ईश्वरवादी दर्शन त्यसका अगाडि फिका भइरहेको छ। हेगेलको दर्शन जे हुन्छ उही परमधाम बस्ने परमात्माको इच्छाले हुन्छ, सबै कुरा पूर्व निर्धारित छ, पूर्व तय छ। तपाईँ प्रोफेसर हुनुहुन्छ कि हुनुहुन्न, यो पूर्व निर्धारित छ। तपाईँ कुन विषय पढ्नुहुन्छ पूर्व निर्धारित छ। तपाईँको रिजल्ट के हुन्छ पूर्व निर्धारित छ, पढ्नु किन पर्यो? सबै पूर्व निर्धारित छ भने विद्यार्थीले पढ्न किन पर्यो, मेहनत किन गर्नु पर्यो? त्यसकारण जर्मनका विद्यार्थीहरू लद्दु हुने भए। किन लद्दु हुने भयो भने अब सबै पहिले नै छैटौँका दिन नै लेखिसकेको छ त, अब यहाँ बेकार मेहनत गरेर के हुन्छ, अनिदो बसी बसी के हुन्छ, दुःख गरी गरिकन के हुन्छ। त्यसकारण यो धेरै दुःख गर्न काम छैन, सबै कुरा पूर्व निर्धारित छ, भगवानको इच्छा। यो भनेपछि मान्छे अल्छी तिग्रे हुने भयो, काम नगर्ने भयो, मेहनत नगर्ने भयो, आँखा नहेरिकन हिँडेर खुट्टो भाँच्यो भने अब के गर्ने, भगवानको इच्छा भन्छ। आफूले आँखा नहेरी हिँडेको थाहा पाउँदैन। बेलुका जाँड खाएर घर फर्किँदाखेरि नालीमा खुट्टा हाल्छ र मर्काउँछ, अनि भन्छ भगवान्लाई जाँड खा नालीमा खुट्टा हाल भनेको थियो भगवान्ले। तर अब त्यो समाजमा त्यो परेपछि पर्छ, त्यस्तो पर्यो। र जर्मन एक ढङ्गले निकम्मा अवस्थामा पुगेको थियो। त्यस ठाउँबाट एक दिन नित्सेले अचाक्लै भएपछि हातमा एउटा कठबाँसको लाठीले र एउटा परालको बनाएको कठपुतली लिए, सानो, यतातिर आजकल पुतला भन्ने गरेको छ नि, त्यस्तै सानो पुतला एउटा कठपुतली परालको बनाएर बोके, एउटा हातमा लाठी लिए। विद्यार्थीहरूले सोध्न थाले, गुरु कता जाने?
आऊ तिमीहरू हेर्नु भने र मूल सडकको चौबाटोमा गएपछि अनि नित्सेले त्यो पुतलीलाई पछारे सडकमा बेसरी पछारे। त्यसपछि लाठी लाठीले हानेर धुस्रो बनाए त्यसलाई। ल उठ, आजबाट तेरो अन्त्य भयो, समाप्त भयो, मैले मारिदिएँ भनेर करायो नित्से। वरिपरि मान्छेहरू हेरिराखेका थिए। मैले सधैँका लागि तेरो अन्त्य गरिदिएँ, तँलाई मारिदिएँ, अब त मरिस्, अब त छैनस् भने। अनि के मारेको गुरु भनेर विद्यार्थीहरूले सोधे। नित्सेले भने, तिमीहरूको भगवान मैले चौबाटोमा ल्याएर पछारेर लाठीले हानेर धुजा धुजा बनाएर मारिदिएँ, अब भगवान छैन, मरे। अब के गर्छौ? तिमीहरू त सबै भगवानका भरोसे थिएहरू, अब भगवानले पाल्दैन, तिमीहरू आफूले पाल्नुपर्छ। जर्मन त्यसबेला 16 टुक्रामा विभाजित थियो। छेउछाउका ससाना राज्यहरूले बेल्जियम सेल्जियम अर्को अर्को वरिपरिका 16वटा राज्यले विशाल जर्मनीका 16 भाग चाहिँ टुक्रा पारेर दिएका थिए। अनि नित्सेले त्यहाँ सोधे, जर्मन 16 टुक्रा पारिएको छ, 16वटा वरिपरिका फुच्चे देशहरूले जर्मनी कब्जा गरेका छन् विभिन्न भाग, यसलाई मुक्त, अब तिमीहरूको भगवान छैन, भगवानले गर्दैन भन्ने रहेन, जर्मनी फिर्ता ल्याउनु पर्छ कि पर्दैन, मुक्त गर्नुपर्छ कि पर्दैन? अब भगवान छैन, कसले फिर्ता ल्याउँछ? अनि बिस्मार्क भन्ने विद्यार्थी पनि त्यहीँ थियो। बिस्मार्कले यसो कुरो बुझ्यो, म फिर्ता ल्याउँछु गुरु, अब भगवान मर्यो, म गर्छु यो काम, बिस्मार्कले भन्यो। अरू पनि विद्यार्थीहरूले भनेर पहिलो जो बिस्मार्कले म फिर्ता ल्याउँछु जर्मनी, जर्मनीको एकीकरण म गर्छु र जर्मनीलाई बलियो सशक्त जर्मनी बनाउँछु भनेर बिस्मार्कले भनेको थियो। बिस्मार्क पछि जर्मनीको चान्सलर भयो।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।